प्रधानमन्त्री ओली र पूर्व राष्ट्रपति भण्डारीबीच बालुवाटारमा भेट। रविबारे पूर्व प्रधानमन्त्री चन्द सोध्छन्, कानूनका रक्षक बनेर बसेकाहरू अहिलेसम्म कहाँ सुतिरहेका थिए? निलम्बन विरुद्ध उच्च अदालत पुगे राजुनाथ पाण्डे, बुधबार छलफल हुने। अब जनता ठगिन नपरोस् भन्ने माग हो, भिजिट भिजा प्रकरणमा छानबिन समितिको माग। रासोपा। अशान्त धरान मेयर र उपमेयरका समर्थकबीच यसकारण भयो कुटपिट। कर्मचारीहरूप्रति ऊर्जा मन्त्री खड्काको कटाक्ष, कामप्रति गम्भीर नहुने प्रवृत्तिले देश कहाँ पुग्छ? निजामती विधेयकमा सर्वसम्मत रूपमा पारित भएको हो, व्यक्तिगत होइन। धरौटीमा छुटेपछि मिश्रले भने, राज्यले प्रतिशोध लिँदा अदालतले न्याय दियो। मानव बेचबिखनमा गिभ एन्ड टेक हुँदैन, ज्ञानेन्द्र शाही। रासोपाको विरोध शैलीले सांसदको लोगो लगाएर हिँड्न समेत अपमानित महसुस भएको छ बर्तौला। पत्रकार दिलभूषण पाठकलाई हाजिर हुन आउन साइबर ब्युरोको सूचना। काङ्ग्रेस वडा अध्यक्षको आक्रमणबाट रासोपा नेताहरू आले र नेपाल गम्भीर घाइते। कोठाभित्रै सुटुक्क सार्वजनिक सुनवाई सकेको भन्दै विरोध। इजरायल इरान युद्धमा अब अमेरिकाको भूमिका के हुने गर्छ? र अन्तिम समाचार रहनेछ स्कटल्यान्डमाथि नेपालको सङ्घर्षपूर्ण जित। दर्शकबिन नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2082 असार 4 गते बुधबार, तदनुसार 18 जुन 2025। आज गोरखाली पूजा, असार कृष्ण सप्तमी। सूर्योदय बिहान 5:08 भयो भने सूर्यास्त साँझ 7:01 हुनेछ। दर्शकबिन, हाम्रो समाचार तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब भने लागौं समाचार विस्तारतर्फ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटघाट गरेकी छन्। मंगलबार साँझ प्रधानमन्त्री ओलीलाई भेट्न पूर्व राष्ट्रपति भण्डारी प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगेकी थिइन्। पूर्व राष्ट्रपति भण्डारी एमालेको राजनीतिमा फर्कने संकेत गरिरहेका बेला एमाले अध्यक्ष समेत रहेका ओलीसँग भेटघाट गरेकी हुन्। उनीहरूबीच लामो समयदेखि भेटघाट भएको थिएन। पूर्व राष्ट्रपति भण्डारीले मुलुकको पछिल्लो राजनीतिबारे छलफल गरेको बुझिएको छ। पूर्व राष्ट्रपति भण्डारी र प्रधानमन्त्री ओलीबीच भेटघाट भए नभएको बारेमा भण्डारीका स्वकीय सचिव राजकुमार राईले अनभिज्ञता प्रकट गरेका छन्। आज म चाँडै निस्किए, त्यही भएर यो विषयमा जानकारी हुन सकेन, स्वकीय सचिव राईले भनेका छन्। पार्टी राजनीतिमा सक्रिय हुने चाहना राखेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमाले अध्यक्ष ओलीलाई बिस्तारै चुनौती दिन थालेकी छन्। एमालेका पदाधिकारीहरूले पनि भण्डारीलाई पार्टीमा ल्याउन चाहिरहेका छन्। चीन भ्रमणबाट फर्केपछि कोशी प्रदेश पुगेकी भण्डारीले एमाले नेता कार्यकर्ताहरूसँग भेटघाट गरेकी थिइन्। एमाले नेताको हैसियतमा भण्डारी चीन भ्रमणमा पुगेकी थिइन्। चीनमा उनले एमाले नेताको हैसियतमै आफ्ना धारणा राखेकी थिइन्। उनले चिनिया नेताहरूसँग मदन भण्डारीको जनताको बहुदलवाद जनवादबारे धारणा राखेकी थिइन्। भण्डारीले पूर्वी नेपालका जिल्ला पुगेर नेता कार्यकर्तासँग भेटघाट गरिरहेका बेला यता काठमाडौँमा ओलीले तीव्र असन्तुष्टि पोखेका थिए। ओलीले पार्टी महाधिवेशन आइ नसकेको र पार्टी बाहिरबाट ढुङ्गा नहान्न पनि नेता कार्यकर्तालाई चेतावनी दिएका थिए। पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दले सहकारी ठगी प्रकरणमा थुनामा रहेका पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेबारे प्रतिक्रिया दिएका छन्। उनले लामिछाने सम्बन्धी समाचार अखबारमा पढेको भए पनि प्रत्यक्ष भेटघाट नभएको उल्लेख गर्दै कानूनका रक्षक बनेर बसेकाहरू अहिलेसम्म कहाँ सुतिरहेका छन् भनेर प्रश्न गरेका छन्। रविजीले यी सबै गैरकानूनी काम सांसद वा गृहमन्त्री भएपछि मात्र त गर्न भ्याउनु भएको छैन होला, अनि ठाउँमा कानूनका रक्षक बनी बसेकाहरू अहिलेसम्म किन र कहाँ सुतिरहेका थिए? कानुनी स्थिति मलाई थाहा छैन, तर अहिलेसम्म चुप बसी हेरिरहेका उनीहरूले नैतिक जिम्मेवारी पूरा नगरेको ठहर छ जस्तो मलाई लाग्छ, उनले आफ्नो फेसबुकमा लेखेका छन्। सहकारी ठगी प्रकरणमा पक्राउ परेका लामिछाने अहिले जिल्ला प्रहरी कार्यालय रूपन्देहीको हिरासतमा रहेका छन्। काठमाडौँ महानगरपालिकाको महानगर प्रहरी प्रमुखबाट निलम्बित राजु पाण्डे उच्च अदालत पाटन पुगेका छन्। पाण्डेले आफूलाई निलम्बन गरेको भन्दै जेठ 25 गते नै पाटनमा रिट दायर गरेका थिए। उनले दायर गरेको रिटमा दुवै पक्षलाई छलफल गर्न उच्च अदालत पाटनले बुधबार बोलाएको छ। जेठ 27 गते प्रारम्भिक सुनवाई गर्दै दुवै पक्षलाई अन्तरिम आदेश जारी गर्ने नगर्ने बारे छलफलमा बोलाएको थियो। पाण्डेले काठमाडौँ महानगरपालिकाका प्रमुख, उपप्रमुख, प्रशासकीय अधिकृत सरोज गुरागाई, महानगर प्रहरी बल निमित्त प्रमुख विष्णु जोशी र नगरपालिका कार्यालयलाई विपक्षी बनाएको छ। काठमाडौँ महानगरका प्रशासकीय अधिकृत गुरागाईले जेठ 20 गते उनलाई निलम्बन गर्ने निर्णय गरेका थिए। उनलाई 6 महिनाका लागि निलम्बन गरिएको थियो। चैत 21 गते प्रशासकीय अधिकृत गुरागाई कार्यालय जाँदा हुलहुजत गरेको भन्दै जेठ 6 गते स्पष्टीकरण समेत सोधेका थिए।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद तथा पार्टी प्रवक्ता मनिष झाले भिजिट भिजा प्रकरणमा उच्चस्तरीय संसदीय छानबिन समिति वा न्यायिक आयोग गठनको माग आफूहरूको माग नभएको बताएका छन्। उक्त माग जनताको भएको जिकिर उनले गरेका छन्। मंगलबार नयाँ बानेश्वरमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले भने, भिजिट भिजा प्रकरणमा छानबिन हाम्रो माग होइन, यो त जनताको माग हो। जनता 18 वर्ष यता ठगिरहेका छन्, अब ठगिन नपरोस् भन्ने माग हो, त्यसलाई पनि सुनिदिनका लागि हाम्रो माग छ। उक्त प्रकरणमा छानबिनको माग गर्दै रासोपाले जेठ 14 गते यता संसद अवरुद्ध गर्दै आएको छ। माग पूरा नभएसम्म आफूहरूको विरोध जारी रहने मनिष झाले बताएका छन्। धरान उपमहानगरपालिका परिसर तनावग्रस्त भएको छ। मेयर हर्क साङपाङ र उपमेयर ऐन्द्र विक्रम बेघाका समर्थकबीच कुटाकुट भएपछि उपमहानगरपालिका परिसर तनावग्रस्त बनेको हो। मंगलबार मेयर साङपाङ र उपमेयर बेघाका समर्थकबीच कुटाकुट भएको हो। उपमहानगरका प्रवक्ता सूर्यबहादुर भट्टराईका अनुसार मेयर साङपाङले समर्थकहरूलाई बोलाएर उपमेयर बेघामाथि हुलुजुत गर्ने निर्देशन दिएपछि तनाव सिर्जना भएको हो। मेयर साहबले समर्थकहरू बोलाएर उपमेयरमाथि दुर्व्यवहार गर्न खोज्नुभयो। त्यसपछि उपमेयरले पनि समर्थकहरू बोलाएर त्यसको प्रतिरोध गर्नुभयो। यसो हुँदा तनाव सिर्जना भयो, प्रवक्ता भट्टराईले भनेका छन्। उनका अनुसार मेयर साङपाङका एक समर्थक घाइते भएका छन्। मेयर साहबका एकजना समर्थक घाइते पनि हुनुभएको छ। यो अलिक पहिलेदेखिको विषय थियो, प्रवक्ता भट्टराईले भने। मेयर साङपाङ र उपमेयर बेगाका बीच धेरै यस्ता विषयहरू छन् जसले आपसी सम्बन्ध बिगारेका छन्, जसमध्ये यो स्थिति सिर्जना गर्ने एक विषय हो नयाँ बजेटको सिलिङ निर्धारणका लागि सोमबार बसेको बैठक। बैठक चलिरहँदा मेयर साङपाङका समर्थकहरू ठूलो संख्यामा नगर परिसरमा देखिएका थिए। उनीहरूले सोमबार नै उपमेयर बेगामाथि हातपात गर्ने प्रयास गरेको दावी गरिएको छ। यसपछि समर्थकहरूबीच कुटाकुट भएको थियो। यस्तै धरान 16मा बनेको बहुभाषिक पाठशाला पनि यो तनावको अर्को विषय हो। त्यहाँ मेयर साङपाङले श्रमदानबाटै तारजाली हालेका थिए, तर काम सकिएपछि उनले योजनाको रिस्टिमेट गराएर धरान 16 बाहिरका मान्छे राखेर उपभोक्ता समिति बनाए। त्यसको बिल समेत नगरमा पेश गरे। यसमा उपमेयर बेगाले अडान लिए। उनको तर्क थियो, श्रमदानबाट पहिले बनिसकेको काममा नगरबाट भुक्तानी गर्न मिल्दैन। यसमा नगरले भुक्तानी दिएन। यसपछि थप सिर्जना उत्पत्ति भयो। उक्त समितिमा पनि आफू निकट मात्रै मान्छे राखेको आरोप मेयर साङपाङमाथि छ। भुक्तानी रोकिँदा उहाँहरू आक्रामक बन्नुभयो, प्रवक्ता भट्टराईले भने। यी सबै विषयहरू थपिँदै आउँदा हुलहुजतसम्मको काम भयो। अर्कोतिर श्रमदानका लागि भेला भएका श्रमदाताहरूले मजदुरका रूपमा डोर हाजिरी समेत गरेको भेटियो। यसपछि झन तनाव सिर्जना भयो। यसमा पनि उपमेयर बेघाले भुक्तानी रोकेका थिए। मेयर साङपाङले भने यसलाई अफवाह भनेका छन्। श्रमदानबाट कति काम भयो भनेर रेकर्डका लागि अभिलेखीकरण राख्ने चलन भएको र त्यसका लागि मात्रै लेखिएको भनाइ उनको छ। उनले उपमहानगरकै लेखामा हेर्न समेत चुनौती दिएका छन्। त्यो एउटा प्रक्रिया हुन्छ। प्रक्रिया के हुन्छ भनेदेखि यति बराबरको योगदान चाहिँ श्रमदाताले गरे भन्ने कुरा, जस्तै 17 लाखको योजना हो, 10 लाखको श्रमदान र 7 लाखको तारजाली किन्यो भन्ने कुराको मूल्याङ्कन गर्ने त त्यो बिना भनेर चाहिँ त्यो उठाएको हो। त्यसमा चाहिँ टिप्पणीमा लेखिएको छ कि श्रमदाताले भुक्तानी नलिने भन्ने कुरा लेखिएको छ। त्यसैले यो कुरालाई उनीहरूले खाली अफवाहका रूपमा फैलाइरहेका हुन्। यसरी श्रमदानबाट गरिएका अरू पनि कामहरू हाम्रा थुप्रै छन्, जसमा चाहिँ यति रकम बराबरको काम चाहिँ श्रमदानबाट गरियो अथवा जनसहभागिताबाट गरियो भनेर रेकर्ड राख्नका लागि गरिएको हो, त्यो उनले भनेका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले कर्मचारीहरूको कार्यशैलीप्रति कडा आलोचना गरेका छन्। मंगलबार मन्त्रालयमा आयोजित एक कार्यक्रममा बोल्दै उनले आलोचना गरेका हुन्। उनले कर्मचारीको कामप्रति समर्पण नदेखिने प्रवृत्तिप्रति गम्भीर चिन्ता व्यक्त गरेका छन्। मन्त्री खड्काले समयमै सुधार नगरे हालको ढिलासुस्तीले देशलाई जटिल मोडमा पुर्याउने चेतावनी दिएका छन्। उनले व्यक्तिगत जिम्मेवारी बाहेक आत्मसमीक्षा गर्न पनि कर्मचारीहरूलाई सुझाव दिएका छन्। मन्त्री खड्काले विदेश भ्रमण, रिफ्रेसमेन्ट र औपचारिकतामा समय खर्चिए पनि कार्य सम्पादनको सन्दर्भमा खासै प्रगति नदेखिएको गुनासो गरेका छन्। उनले काममा प्रतिबद्धता, परिणाममुखी सोच र स्वाभिमानी जिम्मेवारी निर्वाह गर्न कर्मचारीहरूलाई आग्रह समेत गरेका छन्। उनले भने, तपाईहरू लामो समयदेखि यही काम गरेको कर्मचारीहरू साथीहरू हुनुहुन्छ। यस्ता बजेट र खर्चहरू तपाईहरूले पटक पटक हेरिसक्नुभयो। सुधार गर्ने ठाउँमा तपाईहरू हुनुहुन्छ। तपाईँको जिम्मेवारीप्रति प्रश्न गरिराख्नुपर्ने कतिको मजाकको कुरा होला। आफैले आफैलाई बेलुका यसो सुतेर मेरो मातहतमा के भयो भनेर सम्झिनु भयो भने के भन्नुहुन्छ आफैलाई? यस्तो खालको अवस्थाले देशलाई कहाँ पुर्याउँछ? आफ्नो काम के हो, आफ्नो लगाव के हो, उपलब्धि कसरी हासिल गर्ने भन्ने कुरामा ध्यान नदिने अनि भन्न पनि अप्ठ्यारो क्या। विदेश जाने भनेपछि आज आइहाले पनि भोलिपल्टै भए गइहाल्ने जस्तो छ। रिफ्रेसमेन्टमा हामी हिँडिरहने प्रगति चाहिँ नहुने, एक दुईजनाले मरेर काम गरिराख्ने, प्रगतिको हिसाब एउटै डालोमा पर्ने, म पनि यही डालोमा पर्ने भए, सचिवहरू पनि यही डालोमा पर्ने, यो कहाँनिरको ल्याप्सेस हो त हो, के सुधार गर्नुपर्ने भयो? यसरी हामी कहाँ पुग्छौँ त? यो गम्भीर प्रश्न छ। उनले चालु आर्थिक वर्षको 11 महिना बितिसक्दा पनि मन्त्रालय मातहतका निकायबाट चित्तबुद्धो काम हुन नसकेको बताएका छन्। उनले प्रतिबद्धता र लक्ष्य अनुरूप कार्य सम्पादन हुन नसक्नु पनि चिन्ताको विषय भएको जिकिर गरेका छन्।
नेपाली कांग्रेसका सांसद तथा राज्य व्यवस्था समिति सभापति रामहरि खतिवड़ाले निजामती विधेयकमा रहेको कुलिङ पिरियडको प्रावधान आफ्नो व्यक्तिगत नभई समितिमा सर्वसम्मत रूपमा पारित भएको स्पष्ट पारेका छन्। मनगणन्ते कुरा गरेर हुँदैन, समितिमा सामान्य प्रशासन, शिक्षा, गृह र रक्षा मन्त्रीहरू सहित बसेर सर्वसम्मत रूपमा पठाइएको हो, खतिवड़ाले भने। यो व्यक्तिगत रूपमा रामहरि खतिवड़ाको शैली मात्र आएको भन्ने भ्रममा नपरे हुन्छ। उनले विधेयक सरकारकै प्राथमिकतामा रहेको र यसलाई छिटो पारित गर्नुपर्नेमा जोड दिएका छन्। तिनकुने घटनामा पक्राउ परेका राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र 3 लाख रुपैयाँ धरौटीमा रिहा भएका छन्। जिल्ला अदालत काठमाडौँका न्यायाधीश तारादेवी महर्जनको इजलासले मंगलबार उनलाई धरौटीमा छाड्न आदेश दिएको हो। रिहा भएपछि उत्साहित देखिएका मिश्रले समर्थक र सञ्चारकर्मीमाझ आफूलाई निकै अप्ठ्यारो नभएको बताए। उनले राज्यले आफूमाथि राजनीतिक प्रतिशोध साध्न खोजे पनि अदालतको विवेकपूर्ण निर्णयले न्याय प्रणालीमाथिको विश्वास बढाएको टिप्पणी गरे। अदालतले न्याय दिएकोमा राज्यले अन्याय गर्दाखेरि पनि अहिलेको परिस्थितिमा अदालत न्याय दिन सक्षम रहेछ भन्ने कुराले नेपालको न्याय प्रणालीमाथि एकदम दृढ विश्वास जगाइदिएको छ, उनले भने। मिश्रले राज्यले आफूहरूलाई दोषी करार गर्न विभिन्न आरोप लगाए पनि अदालतले न्याय दिएकोमा खुसी व्यक्त गरे। हामीलाई देश विदेशमा रहनुभएका शुभेच्छुकहरूले जसरी साथ दिनुभयो, हाम्रो आत्मबल बढाइदिनु भयो, त्यसका लागि सबैलाई धन्यवाद, उनले भने। उनले मुद्दा चलिरहेकाले यस विषयमा धेरै टिप्पणी नगर्ने तर आफूहरू निर्दोष रहेको बताए। उनले हिरासतमा रहँदा स्नेह देखाउने प्रहरी कर्मचारीप्रति समेत आभार प्रकट गरे। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले भिजिट भिजा प्रकरण जघन्य अपराध र मानव बेचबिखन भएको भन्दै यसमा संलग्न सबैलाई कारबाहीको दायरामा ल्याउनुपर्ने माग गरेका छन्। मंगलबार संसद परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले भने, यो देशमा रोजगारी पनि नदिने, रोजगारी खोज्न जाने मान्छेलाई पनि बेचिदिने यो भन्दा ठूलो अपराध हुन सक्दैन। उनले यो प्रकरण 2064 सालदेखि चलिरहेको भन्दै तत्कालीन गृहमन्त्री कृष्णप्रसाद सिटौलादेखि रमेश लेखकसम्मका सबैलाई छानबिनको दायरामा ल्याउनुपर्ने माग राखेका छन्। राप्रपाले विगतदेखि नै संसद बहिष्कार गर्दै आएको र सभामुखले छलफलका लागि बोलाउनु सकारात्मक भए पनि ठोस कारबाहीको प्रक्रिया अघि नबढेसम्म सदन र सडकबाट संघर्ष जारी राख्ने उनले चेतावनी दिएका छन्। उनले भने, यो विषयमा कुनै गिभ एन्ड टेक हुँदैन, जोसुकै होस् भोलि राप्रपाकै नेता जोडिए पनि कारबाही हुनुपर्छ। नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको विरोध शैलीलाई कपालभातीको संज्ञा दिँदै असभ्य भएको टिप्पणी गरेका छन्। मंगलबार संसद बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। विरोध गर्ने न्यूनतम मर्यादा हुन्छ, तर जुन शैली अपनाइएको छ त्यसले हामीलाई यो लोगो लगाएर हिँड्न समेत अपमानित महसुस भएको छ, बर्तौलाले भने। उनले निजामती विधेयक सरकारले नै ल्याएको र प्रधानमन्त्रीले नै पारित गर्न चाहेको विषयमा अवरोध गर्नुको औचित्य नभएको बताएका छन्। उनले थपे, विधेयक सरकारको हो, सरकारले नै पारित गरियोस् भनेर कार्यसूचीमा राखेको छ। चित्त नबुझेका कुरा संसदमा छलफल गरेर परिमार्जन गर्न सकिन्छ, तर संसद नै चल्न नदिने काम भयो। नेपाल प्रहरीको साइबर ब्युरोले मंगलबार पत्रकार दिलभूषण पाठकलाई हाजिर हुन आउनु भन्दै सार्वजनिक सूचना निकालेको छ। ब्युरोले जेठ 27 गते काठमाडौँ जिल्ला अदालतबाट दिलभूषण विरुद्ध पक्राउ पुर्जी लिएको थियो। त्यस विरुद्ध दिलभूषणले उच्च अदालत पाटनमा पनि निषेधाज्ञाको निवेदन दिएका थिए। दिलभूषण पाठकज्यू प्रस्तुत विषयमा परिवर्तित नाम साइबर ब्युरो 59 2081 82 को जाहेरीले वादी नेपाल सरकार प्रतिवादी तपाई भएको विद्युत इलेक्ट्रोनिक कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा तपाई विरुद्ध सम्मानित काठमाडौँ जिल्ला अदालतबाट मिति 2082 जेठ 27 गते मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 9 को उपदफा 3 बमोजिम पक्राउ अनुमति प्राप्त भएको हुँदा यथाशीघ्र यस ब्युरो वा नजिकको प्रहरी कार्यालयमा उपस्थित भई अनुसन्धान कार्यमा सहयोग पुर्याइदिनु हुन अनुरोध गरिएको छ, सूचनामा भनिएको छ। पत्रकार दिलभूषणले आफ्नो युट्युब च्यानलमा कांग्रेस सभापति शेरबहादुर देउवाका छोरा जयवीर देउवाले हिल्टन होटलमा लगानी गरेको भन्दै सामग्री प्रसारण गरेपछि उनी विरुद्ध उजुरी परेको थियो। सोमबार उच्च अदालत पाटनका न्यायाधीश ऋषिराज भण्डारीको इजलासले उनलाई तत्काल पक्राउ नगर्नु भन्दै अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। निवेदकको गम्भीरतालाई विचार गरी निवेदक दिलभूषण पाठकलाई कानून बमोजिम बाहेक धरपकड नगर्नु नगराउनु भनी उच्च अदालत नियमावली 2073 को नियम 42 उपनियम 1 बमोजिम विपक्षीहरूका नाउँमा अल्पकालीन अन्तरिम आदेश जारी गरिएको छ, आदेशमा भनिएको थियो। अन्तरिम आदेश जारी गर्ने वा नगर्ने बारे दुवै पक्षलाई छलफलका लागि अदालतले असार 5 गते बोलाएको छ। नेपाली कांग्रेसका तर्फबाट स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 10 मा निर्वाचित वडा अध्यक्ष सुनिल खनालले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेताद्वय मेघ आले र दिनकर नेपालमाथि आक्रमण गरेका छन्। वडा अध्यक्ष खनालको आक्रमणबाट आले र नेपाल सख्त घाइते भएका छन्। रासोपा कार्यवाहक प्रवक्ता मनिष झाका अनुसार आले र नेपाल स्याङ्जाको आँधीखोला नदीमा भएको चरम प्राकृतिक दोहन रोक्न र सम्भावित प्राकृतिक दुर्घटना नियन्त्रणका लागि माग गर्दै वडा अध्यक्ष खनालको आक्रमणमा परेका हुन्। वडा अध्यक्ष खनालले रडले प्रहार गरेको घाइते नेपालले बताएका छन्।
वडा अध्यक्ष खनालको आक्रमणमा परी नेपालले लगाएको हेलमेट फुटेको छ भने दाहिने हातमा फ्र्याक्चर भएको छ। यस्तै आले पनि घाइते भएका छन्। उनीहरूलाई अहिले पोखरा अस्पतालमा उपचार गरिरहेको छ। रासोपाले देशमा विद्यमान लुटतन्त्रको अन्त्य गर्ने भएले गरिएका यस प्रकारको हिंसात्मक र आपराधिक आक्रमणको रासोपा घोर निन्दा गर्दछ। प्रवक्ता झाले भनेका छन्, यस जघन्य अपराधमा संलग्न सबैलाई अविलम्ब गिरफ्तारी गरी हदैसम्मको कारबाही गरियोस्। भक्तपुरको सूर्यविनायक नगरपालिका वडा नम्बर 10 चितपोलेले मंगलबार गरेको सार्वजनिक सुनाइ कार्यक्रम विवादमा परेको छ। कार्यक्रम सकेर फेसबुकमा पोस्ट हुँदा मात्रै थाहा पाएको भन्दै वडावासीहरूले विरोध जनाएका छन्। उनीहरूले सुटुक्कै कोठाभित्रै सुनाइ सकेको तर्क गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सूर्यविनायक नगरपालिका वडा नम्बर 10 का सभापति जनकराज कार्कीले वडावासीलाई थाहै नदिई आफ्ना आसेपासे एक दुईजनालाई मात्रै जानकारी दिएर कार्यक्रम गरिएको भन्दै विरोध जनाएका छन्। कार्यक्रममा सहभागी वडावासी कमल कार्कीले कोठाभित्र सार्वजनिक सुनाइ सकेको बताउँदै त्यसको कुनै अर्थ नहुने बताएका छन्। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सूर्यविनायक नगरपालिका वडा नम्बर 10 चितपोलका अध्यक्ष ईश्वर कार्कीले पनि यसको विरोध गरेका छन्। नेपाली कांग्रेस निकटको नेपाल विद्यार्थी संघका केन्द्रीय सदस्य वडावासी राजन देउजाले पनि त्यसको विरोध गरेका छन्। उनले वडामा एमाले मनोमानी गरिरहेको आरोप लगाएका छन्। उक्त वडामा एमालेका तर्फबाट शिवशरण राउत वडा अध्यक्ष छन्। सूर्यविनायक नगरपालिकामा कुल 10 वडा छन्। ती वडा मध्ये वडा नम्बर 10 चितपोलमा अन्तिम पटक वडा स्तरीय सार्वजनिक सुनवाई कार्यक्रम भएको थियो। अरू वडाको सुनवाई यसअघि नै भइसकेको छ। ती सुनवाई पनि कोठाभित्रै सीमित रहेको भन्दै विवादमै परेका थिए। अरू वडाका सुनवाईमा पनि 10 देखि 15 जना मात्रै सहभागी थिए। सूर्यविनायक नगरपालिका वडा नम्बर 1 सिरुटारका वडाध्यक्ष सानुकाजी कायस्थ नगरपालिकाको बजेटबाट नगरपालिकाले निर्दिष्ट गरेको मिडिया कम्पनी मार्फत वडा स्तरीय सार्वजनिक सुनवाई कार्यक्रम गरिएको दावी गर्छन्। वडा बजेट नभई नगरपालिकाको बजेट भएकाले सार्वजनिक सुनवाईको बजेट आफूलाई जानकारी नभएको उनले बताएका छन्। क्रियाशील पत्रकार मञ्च भक्तपुर, राष्ट्रिय सञ्चार केन्द्र नेपाल, गट्ठाघर भक्तपुर र विज्ञापन एजेन्सी गरी 3 संस्थाले वडामा सुनवाई गर्ने गर्छन्। इजरायलले 5 दिनदेखि कुनै रोकटोक बिना इरानमाथि लगातार प्रहार गरेपछि यो युद्धमा निर्णायक मोड आउन लागेको छ। इरानको आणविक हतियार कार्यक्रम रोक्न इजरायलले गत साता हमला गरेपछि दुई देशबीच आक्रमण र प्रत्याक्रमणको श्रृङ्खला चलिरहेको छ। दुवै देशको आक्रमणको प्रभावकारितामा आकाश जमिन फरक छ। गत अक्टोबरको आक्रमणमा इजरायलले इरानको धेरै एयर डिफेन्स सिस्टम हवाई सुरक्षा प्रणाली इकाइ ध्वस्त पारेको थियो। गत साता पनि पहिले एयर डिफेन्स सिस्टममै प्रहार गरेको थियो। अमेरिकामा बनेको अत्याधुनिक फाइटर जेटहरू प्रयोग गरेर इजरायलले अहिले इरानको आकाशमाथि कब्जा जमाएको छ। जहाँ मन लाग्यो त्यही प्रहार गरिरहेको छ। रातमा मात्रै नभएर दिनकै उज्यालोमा पनि बमबारी गरिरहेको छ। इजरायलले पहिलो दिनमै इरानी सेनाको चेन अफ कमान्ड तोड्न इरानी सेना प्रमुख, उपप्रमुख, इस्लामिक रेभोल्युसनरी गार्ड कोरका IRGC प्रमुख लगायत वरिष्ठ जनरलहरूको हत्या गरेको थियो। तिनको ठाउँमा नयाँ नियुक्त भएका जनरलहरूको पनि हत्या गरिरहेको छ। त्यस्तै इरानको आणविक हतियार कार्यक्रममा संलग्न धेरै वैज्ञानिक र विज्ञहरूको हत्या गरेको छ। उता इरानले प्रहार गरेको प्रायजसो मिसाइल भने तोड्न नसकिने जस्तो मानिने इजरायली एयर डिफेन्स सिस्टमले खसालिरहेको छ। केही मिसाइल खसाल्न नसके पनि इजरायलमा लगभग सबै यहुदी जनताका लागि लुक्न मिल्ने निजी र सार्वजनिक बङ्कर छन्। त्यसैले धेरै ठूलो मानवीय क्षति हुँदैन। अहिलेसम्म इरानमा सयौं मानिस मारिँदा इजरायलमा करिब 25 जना मारिएका छन्। यी मध्ये पनि धेरैजसो इजरायली सरकारले बङ्करमा लुक्नु भनेर जारी गरेको सूचना व्यवस्था गरेर बाहिर बसेका थिए। यसरी इजरायलले मनलाग्दी प्रहार गरिरहँदा इरानले भने इजरायलमा आकल जुकल मात्रै नोक्सान पुर्याउने सकेको छ। इजरायलले सोमबार नयाँ तरिका अपनाएर इजरायलका विभिन्न तहका एयर डिफेन्स सिस्टमलाई एक अर्कामाथि प्रहार गर्न लगाएर सफल मिसाइल प्रहार गरेको दावी गरेको थियो। तर उसको दावी सही देखिँदैन। पहिले जस्तै अहिले पनि एक दुईवटा इरानी मिसाइलले मात्रै इजरायलमा नोक्सानी पुर्याइरहेका छन्। यस्तोमा इजरायली प्रहारबाट जोगिन इरानले युद्धविरामका लागि पहल थालेको समाचार आएका छन्। इरानले ओमन, कतार र साउदी अरबलाई युद्धविरामका लागि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग लबिङ गरिदिन आग्रह गरेको समाचार संस्था रोइटर्सले जनाएको छ। इजरायलले गत साता हमला गरेपछि इरानले अमेरिकासँग चलिरहेको वार्ता त्यागेको घोषणा गरेको थियो। अब युद्ध हार्ने देखिएपछि उसले फेरि अमेरिकासँग राम्रो सम्बन्ध भएका तीन देश मार्फत वार्ताका लागि सन्देश पठाएको मानिन्छ। शनिबार ट्रम्पको 79औं जन्मोत्सवको शुभकामना दिन फोन गर्दा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पनि युद्ध रोक्न आग्रह गरेका थिए। युक्रेनसँग लड्न इरानले रुसलाई ठूलो परिणाममा आफूले बनाएको शहीद ड्रोन दिएको थियो। अहिले ती ड्रोन रुसभित्रै उत्पादन हुन थालेका छन्। इरानले रुसलाई सस्तो गोला बारुद पनि दिएको थियो। गत डिसेम्बरमा सिरियामा बशर अल असदको सत्ता ढलेपछि मध्यपूर्वमा आफ्नो प्रभाव भएको अर्को देशमा पनि सत्ता परिवर्तन नहोस् भनेर रुसले इजरायल इरान युद्ध रोक्न लगातार ट्रम्प सरकारसँग पहल गरिरहेको मानिन्छ। तर इरानको आणविक हतियार कार्यक्रम नरोकी युद्धविराम हुने देखिँदैन। इरानले लामो समयदेखि आफ्नो आणविक कार्यक्रम हतियार बनाउन नभएर शान्तिपूर्ण उद्देश्यका लागि हो भन्दै आएको छ। तर इजरायल, अमेरिका लगायत पश्चिमा राष्ट्रले इरानले आणविक हतियार नै बनाउन खोजेको भन्दै रोक्ने कोसिस गर्दै आएका छन्।
आजका लागि अन्तिम समाचार। स्कटल्यान्डमा जारी त्रिदशीय T20I श्रृङ्खलाको आफ्नो दोस्रो खेलमा नेपालले स्कटल्यान्डमाथि 2 विकेटको सङ्घर्षपूर्ण जित निकालेको छ। जितका लागि पाएको 98 रनको लक्ष्य नेपालले 19.5 बलमा 8 विकेटको क्षतिमा पूरा गर्यो। नेपालका लागि कुशल भुर्तेलले सर्वाधिक 30 रन बनाए। दिपेन्द्र सिंह ऐरीले 14, बसिर अहमदले 13 र किरण ठगुनाले 10 रन बनाए। अन्यबाट दोहोरो अङ्कमा रन बन्न सकेन। लोकेश बमले 9, रोहित पौडेलले 7 तथा अनिल शाह, रूपेश सिंह र करण केसीले समान 3 रन बनाए। नेपाल 38-3 को अवस्थामा हुँदा कुशल र दिपेन्द्रले 22 रनको साझेदारी गरे। त्यसपछि नेपालले 60 रनमा चौथो, 75 रनमा पाँचौं, 70 रनमा छैटौं र 87 रनमा सातौं र 97 रनमा आठौं विकेट गुमाएको थियो। 2 बलमा 1 रन आवश्यक हुँदा करण केसीलाई साथ दिन क्रिजमा आएका सन्दीप लामिछानेले हल्का ब्याट खेलेर 1 रन पूरा गरेसँगै नेपाल विजयी भयो। स्कटल्यान्डले स्ट्राइकर्स एन्डमा रनआउटको प्रयास गरे पनि करणले रन पूरा गरिसकेका थिए। त्यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको स्कटल्यान्डले 19.4 ओभरमा अल आउट हुँदै 97 रन बनाएको थियो। माइकल लिक्सले सर्वाधिक 44 रन बनाए। म्याथ्यू क्रसले 15वटा, ब्रान्डन म्याकमुलेनले 10 रन बनाए। नेपालका लागि सन्दीप लामिछानेले 4 ओभरमा 11 रन मात्र दिएर 4 विकेटले, करण केसी र दिपेन्द्र सिंह ऐरीले 2-2 विकेट लिँदा ललित राजवंशीले 1 विकेट लिए। स्कटल्यान्डले 5 ओभरभित्रै 5 विकेट गुमाइसकेको थियो। त्यसपछि क्रस र लिक्स मिलेर 39 रनको साझेदारी गरे पनि क्रस आउट भएपछि लिक्सलाई क्रिजमा साथ नमिल्दा राम्रो स्कोर बनाउन सकेन। नेपाल यसअघि पहिलो खेलमा नेदरल्यान्डसँग तेस्रो सुपर ओभरमा गएर पराजित भएको थियो। नेपालले अब नेदरल्यान्डसँग बिहिबार खेल्नेछ। दर्शकबिन, नयाँ पार्टी न्युजको समाचार बुलेटिन अहिलेलाई यति नै। साँझ 6 बजे अर्को समाचार बुलेटिन लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।